दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। जो कि अहिले जो चर्चित पत्रकार भोजराज थापा अहिले जो राष्ट्रिय स्वतन्त्र पार्टीबाट जो दाङको क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने प्रतिघोषणा गरिरहेका छन्। अहिले सामाजिक सञ्जालमा भोजराज थापाको अहिले जताततै चर्चै चर्चा छ। दर्शकवृन्द, साँच्चीकै भन्ने हो भने हाम्रो देश नेपालमा होइन यस्तै खाले जो युवाहरूको देशको नेतृत्व गर्न आइयो भने जे होस् हाम्रो देश नेपालमा केही न केही हुन्छ भन्ने आशा अनि भरोसा पनि हामी सबैले गरिरहेका छौँ। जो कि भोजराज थापा गरिब दुखीको भगवान बनेर जो काम गरिरहेका थिए पत्रकारमा, अहिले चाहिँ उनी राजनीतिमा आएपछि पक्कै पनि त्योभन्दा बढी राम्रो काम गर्नुहुनेछ। जो जनताले रुचाएका जो व्यक्तिहरू चाहिँ यसरी राजनीतिमा आएपछि पक्कै पनि हाम्रो देश नेपालमा केही न केही हुनेछ भन्न चाहन्छु म। जे होस् पत्रकार भोजराज थापालाई जो राजसभामा आएर दाङकै क्षेत्र नम्बर 2 बाट चुनावमा लड्ने प्रतिबद्धता गर्नुभएको अहिले सामाजिक सञ्जालमा जताततै चर्चै चर्चा छ। जो कि पत्रकार भोजराज थापालाई लाखौँ लाख शुभकामना। जो पहिला गरिब दुखीको भगवान बनेर आउनुभयो भने चाहिँ अहिले चाहिँ पुरै देशकै लागि केही गर्छु भनेर अगाडि बढ्नु भएको छ। तपाईँलाई सफलताको शुभकामना हो, तपाईँलाई सफलताको शुभकामना भन्दै मेरो भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, बाई।